अन्त्य हुने बेला भएको थियो। त्यति बेला भगवान श्री कृष्णले आफ्ना फुपूका छोरा पाण्डवहरूलाई नारायण राम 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 निम्ता पठाए।
ओ हेर
नारायण अनि पाँच भाइ पाण्डवहरू भगवान श्री कृष्णको निम्ता पाएर आफ्नै रानी मैया भन्नु द्रौपदी समेत साथमा लिएर नारायण आएर रमाउँदै नारायण
हो।
ए प्रभु भनेर भगवान श्री कृष्णकोले एकदम चाहिँ आफ्ना भक्त भएका फुपूका छोरा पाण्डवहरूलाई स्वागत गर्नुभयो, सम्मान गर्नुभयो।
ए त्यो होइन, यता छ मेरो त। उ यहाँ राखेको छु मैले त।
ए दाजै हजुर फुपूको छोरो मामाको छोरो धेरै वर्ष भएको नारायण राम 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 भेटघाट नभएको।
आज कलङ्की माई मन्दिरमा भजन सुन्न आएको छु म चाहिँ। हरि हरि।
नारायण मेरा भाइ पाण्डव हो, अब तिमीलाई के कुरा सोध्नु छ, के कुरा भन्नु छ? नारायण राम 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 मन खत नराख। त्यो मनको कुरा भन सबै कुरा मन खत नराख। नारायण हेर भाइ पाण्डव हो, भोलि बिहान उज्यालो हुँदा कली लाग्दैछ, त्यसकारणले कलीका मनुष्यहरू पापी हुनेछन्, अधर्मी हुनेछन्, घर घरै काटाकाट, घर घरै मारामार, ठुलो ब्रह्मलुट हुनेछ। त्यसकारणले ए भाइ अब धेरै बेर छैन, म पनि अब कलियुग लाग्ने बेलामा म कलियुग लगाइसकेपछि बौद्ध रूप अन्तर्ध्यान भएर अब नेपाल क्षेत्रको जम्बुद्वीपको नेपाल क्षेत्रको लुम्बिनी भन्ने सहरमा गएर मैले अवतार धारण गर्नेछु। नारायण राम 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 त्यसै अवसरमा हाम्रै देश नेपालमा नारायण हे प्रभु हजुरले धेरै रूप धारण गर्नुभयो, कहिले मत्स्य रूप पनि हजुरले धारण गर्नुभयो, कहिले हजुरले कुर्म रूप धारण गरेर ठुला ठुला एकदमसित मन्दराचल पहाड पर्वतको मदानी बनाएर देउता र दानवहरूलाई संवाद गरेर समुद्र मथन गर्ने काम पनि हजुरले गर्नुभयो। हे प्रभु हजुरलाई आठौँ अवतारमा भगवान श्रीकृष्णको अवतार कसरी धारण गर्न पर्यो हजुरको बुबा वसुदेव र आमा देवकीलाई हजुरको मामा नारायण दैव पापी कंसले गर्न गर्यो पापी कंसले। नारायण कठैबाट केलाई छ र मैले आठौँ अवतारमा भगवान श्रीकृष्णको रूप धारण गर्न पर्यो। जम्बुद्वीपको भरतखण्डको भारत क्षेत्रमा मथुरा नाम गरेको ठुलो सहर थियो। त्यसै सहरमा उग्रसेन नाम गरेका राजा थिए। ती राजाको रानी पवन रेखा थिइन् भनेदेखि देवक राजाकी छोरी मैया देवकी पनि राजा उग्रसेन महाराजले हुर्काउन लागे, बढाउन लागे। ए भाइयो, अब छोरी तरुनी हुँदै गएपछि छोरीको बिहा गरिदिनु पर्यो। अब फेरि विवाह गर्ने कुरा र मित लाउने कुरा उस्तै उस्तै हुन पर्छ, मिल्न पर्यो। श्रीमान श्रीमतीको जोडा पनि मिल्न पर्यो। सँगै हिँड्दा एउटा होचो एउटा अल्पो भएर श्रीमती कता छिन् भनेर हेरे अनि काम लागेन, श्रीमतीपट्टि यसरी हेरे अनि काम लागेन। उमेर पनि मिल्न पर्यो, सँगै हिँड्दा दौतरी पनि मिल्न पर्यो। मेरी यति राम्री छोरी जो पाए उही पुरुषलाई दिन हुँदैन। ए महाराज, धेरै विद्वान, धेरै विद्या जानेको, धेरै शास्त्र पढेको, तिनै लोकले मानेको को छन् नारायण। महाराज जानुहोस् खोज्नलाई। स्वर्ग मर्ते तिनै लोकमा। नारायण भनेर घरमा भएको रानीले भनिन्। रानीले भनिसकेपछि उग्रसेन महाराज वर खोज्न भनेर जानुभयो। जाँदा जाँदा एक दिन बित्यो, दुई दिन, 7 दिन भइसक्यो भने जस्तो केटो कहीँ फेला परेन। अनि असाध्यै राम्रो सुरसेन राजाको छोरो वसुदेव नाम गरेको एउटा बालक भर्खर 18बाट 19 वर्ष लाग्ने बेला भएको एउटा चौतारामा बसिराखेका रहेछन्। महाराज राजा उग्रसेनले नारायण देखे झलक बदरीनाथको नगरले नारायण कठैबाट केलाई छ र ए बाबु, तिम्रो विवाह भयो भा छैन? मेरो घरमा असाध्यै राम्री सुकन्या थिइन्, देवकी नाम गरेकी, मेरो छोरीसित विवाह गर्ने हो त भनेर राजा उग्रसेनले प्रस्ताव गर्नुभयो। वसुदेव महाराजलाई दरबारमा लानुभयो। अनि मेरो छोरी यिनै हुन् भनेर दुवै थरको भेटघाट भयो। एउटा अर्कोको मुखमा पुलु पुलु हेर्ने भइराखेका थियो। मैया देवकी भन्छन्, ए बुबा, मलाई त यतिको केटो भएदेखि मलाई के चाहिन्थ्यो र? नारायण हे हरि राजी खुसी छु। भन्न लागे त्यो बेलामा नारायण भनेर राजा उग्रसेन महाराजले के भन्नुभयो त भनेदेखि फलानो दिनको फलानो लगनमा मेरो दरबारमा जन्ती लिएर आउनु भन्ने हुकुम गर्नुभयो। अनि वसुदेव महाराजले पनि आफ्ना पिताजी सुरसेन राजालाई भन्नुभयो, आफ्ना भाइ भारदार मन्त्री मण्डल इष्टमित्र को को छन् सबैलाई निम्ता पुग्यो। तिनै लोकका सारा राजा रजौटाहरू सारा जम्मा भएर नारायण राम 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 लागे लस्कर। मथुराको दरबारमा नारायण भनेदेखि मैले अब एकैछिनपछि फेरि म भजन भनौँला। मेरो एकछिन यहाँ वार्ता अलिकति गफ पनि छ। त्योभन्दा हाम्रो मेरै समूहको भजन गायिका उमा बिडारीज्यूको पनि आज यहाँ आगमन भएको छ। हाम्रो मौकाले भेट भयो। यहाँलाई पनि यो दुई चार शब्द अब आफ्नो भजन कीर्तन सुनाइदिनलाई म हार्दिक अनुरोध गर्दछु।